सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्मसंघ गुरुज्यूको कोमल चरण कमलमा अनन्त सेवा ढोग। सदा सर्वदा उहाँको शरणमा समर्पित भाव लिएर अपार आदर सम्मान र विश्वासपूर्ण श्रद्धा, भक्ति, आस्था र भरभरोसाले युक्त भई अञ्जलिबद्ध भएर यहाँ उपस्थित हामी सम्पूर्ण महात्मा गुरु, मार्ग गुरु र जिल्ला सङ्घ तथा भक्त अनुयायीहरू उहाँ गुरुज्यूमा अपार वन्दनासहित कोटि कोटि प्रणाम गर्दछौँ। सर्व लोकहरूमा पनि उच्च स्वर्गलोकमा विराजमान रहनुभएका समस्त परमात्मा भगवानहरूमा हामी सम्पूर्ण मैत्री भक्त अनुयायीहरू अपार सम्मान भाव प्रकट गर्दै असंख्य पुष्पार्पणका साथ अनन्त वन्दना र सेवा ढोग गर्दछौँ। पूजनीय सर्व परमात्मा लोक लोकोत्तरका सर्वमार्ग गुरु र गुरुमार्गहरूको शरणमा शरणागत भई अपार सेवा ढोग। आजको यस दोस्रो दिनको कार्यक्रममा श्रद्धा, भक्ति र विश्वासले भरिएको आत्मा लिएर उपस्थित जनाउनुभएका सम्पूर्ण महात्मा गुरु, मार्ग गुरु र सर्वसाधारण सङ्घ भक्त जनहरूलाई पनि हामी गुरुमार्गहरू सर्वमैत्री मङ्गलम गर्दछौँ। सर्वप्रथम हामी गुरुज्यूमा ध्यान गर्नेछौँ। सबैजना घुँडा टेकेर दुई हात जोडी शिर निहुराउनुहोस्।
उच्च आदर सम्मानका साथ गुरुज्यूप्रति अपार श्रद्धा भक्ति प्रकट गर्नुहोस्। आफ्नो आत्मालाई आकाश झैँ विशाल बनाउनुहोस्, जहाँ सर्वजगत प्राणीहरूप्रति सर्वमैत्री भावनाले पूर्णता भएको सम्झिनुहोस्।
उहाँ गुरुज्यूलाई आफ्नो शिरमाथि अनन्त विराट स्वरूपको भावना गर्नुस् र आफ्नो शिरमा विराजमान हुनुभएको भावना गर्नुस्। गुरुमा सर्व परमात्मा भगवानहरू समाहित भएको भावना गर्नुस् र गुरु भगवानको विशाल आत्मामा समस्त प्राणी, लोक र ब्रह्माण्ड अडेको भावना गर्नुस्।
अब यहाँहरूले दोस्रो चरणको ध्यानलाई अपनाउन सक्नुहुन्छ। उहाँ परमात्मा भगवानहरूको महासागर झैँ ज्ञान गुण मैत्री भावनामा आफूलाई पूर्ण समाहित गराउनु।
र उहाँ परमात्मा भगवानको सर्वज्ञान गुण र मैत्री भावनाको अमृत रसमा डुबेर आफू पूर्ण तृप्ति व सन्तुष्ट भएको भावना गर्नुहोस्। सदा आफू र गुरु भगवानप्रतिको विश्वास प्रगाढ भएको भावना गर्नुहोस्, जहाँ अनन्त गुरुज्यूको तेजस्वी रूपबाट अपार मैत्री भावनाको ज्योति आफ्नो आत्मभित्र प्रकाशवान गरिरहनु भएको भावना गर्नुहोस्।
अनन्त ज्ञान गुणको प्रकाश हाम्रो शिरबाट प्रवेश भई शरीरको सम्पूर्ण भागमा दिव्यमान भएको भावना गर्नुहोस्, प्रकाशवान भइरहेको भावना गर्नुहोस् र उक्त प्रकाश तेजले आफूमा आइपर्ने सम्पूर्ण विघ्न बाधा र मारहरू पराजित भएर गएको भावना गर्नुहोस्। अब यहाँहरू तेस्रो ध्यान विधिमा जान सक्नुहुन्छ। त्यसैगरी ज्ञानको अमृत जलद्वारा शुद्धिकरण भइरहेको भावना गर्नुहोस्।
उहाँको ज्ञानको तपले गर्दा आफूमा भएको विषयुक्त क्लेशलाई भस्म वा राख पारेको भावना गर्नुहोस्। आफू पूर्ण रूपमा क्लेशमुक्त भएर ज्ञानको प्रकाश उत्पन्न भएको भावना गर्नुहोस्।
र आफू उहाँ गुरुज्यूको अनन्त आत्माको अपार मैत्री भाव, सर्वज्ञान गुणको महासुख र शान्तिले भरिपूर्ण सुखवती लोकमा सदाको लागि प्रवेश पाइरहेको भावना गर्नुहोस्। अन्तमा सर्व कुराहरू, घर व्यवहारहरू, सम्पूर्ण कार्यहरू भुलेर गुरु हजुर एकमात्र सर्वतत्व हुनुहुन्छ भन्ने अपार भावनाका साथमा गुरुमा लीन हुनुहोस्।
अब यहाँहरू सरल पहिलेकै रूपमा फर्किन सक्नुहुन्छ। आफ्नो जीवनको अन्तिम क्षणसम्म पनि यहाँहरू सम्पूर्णले यसरी नै सदा आफ्नो घर कुनै पनि स्थानमा रहेर यसलाई बिहान र बेलुकाको समयमा प्रत्येक आसन 15 मिनटको रूपले 45 मिनटको यो तीनटा आसन 45 मिनटसम्म गर्नुभएमा अति अपार लाभदायी सिद्ध हुनेछ।